फ्याक्टरमा यस्तो खालको क्वेसन छ, a square minus 2ab plus b square छ, त्यसरी minus c square minus 2cd minus d square छ। अब कहिलेकाहीँ यो तरिकाको क्वेसन पनि सोध्छ। यसमा भनेको हामीले मैले तपाईँले सुरुमै भनेको फर्मुलालाई तपाईँले याद गर्नुभयो भने यो क्वेसनलाई तपाईँले सजिलैसँग चाहिँ एन्सर निकाल्न सक्नुहुन्छ। अब यसमा भनेको के हो त भन्दाखेरि जस्तो हामीले यो फर्स्ट थ्री टर्म हेऱ्यो भने यसमा तपाईँले के फर्ममा देख्नुहुन्छ भन्दाखेरि ए माइनस बीको होल स्क्वायरको फर्ममा चाहिँ देख्नुहुन्छ। ए माइनस बीको होल स्क्वायर भनेको के हो त भन्दाखेरि a square minus 2ab plus b square। अब ठ्याक्कै यही कुरा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो अहिले ए प्लस ए र बीको रूपमा दिँदाखेरि त हामीलाई झनै सजिलो भयो, तर कहिलेकाहीँ भनेको एक्स वाईको रूपमा दिन सक्छ, कहिलेकाहीँ यम यनको रूपमा दिन सक्छ। सो अब हामीले फर्स्ट स्टेपमा के लेख्ने भन्दाखेरि इक्वल लेखेर अथवा सोलुसन लेख्नुहोस्। पहिला तपाईँले पहिलो स्टेपमा तपाईँ जस्ताको तस्तै लेख्नुहोस् क्वेसनलाई, b square minus c square minus 2cd minus d square। अब यो फर्स्ट थ्रीलाई तिनवटा यसलाई हेर्दाखेरि तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि ए माइनस बीको होल स्क्वायर लेख्न सक्नुहुन्छ। अब यसलाई पनि तपाईँले अब त्यो फर्ममा चाहिँ कसरी जान्छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो। सो यसमा सबै माइनसै माइनस छ। अब तपाईँले यदि माइनस कमन लिइदिनु भयो भने अब यो माइनस जति सबै प्लस हुन्छ, यदि यहाँ कुनै प्लस भएको भए माइनस हुन्थ्यो। सो यो सबै माइनस भएको हुनाले अब हामीले के लेख्न सक्ने भयो भन्दाखेरि c square plus 2cd plus d square लेख्न पाउने भयो, इक्वल टु भनेको ए माइनस बीको होल स्क्वायर। अब यसलाई तपाईँले हेर्नुभयो भने यो भनेको कुन फर्ममा पाउनुहुन्छ भन्दाखेरि ए प्लस बीको होल स्क्वायरको फर्ममा चाहिँ पाउनुहुन्छ। यो भनेको a square plus 2ab plus b square, यो फर्मुला त तपाईँलाई थाहा छँदैछ होइन। अब एबी अनि यसरी ए प्लस बीको होल स्क्वायर भनिसकेपछि यहाँ तपाईँले के लेख्ने त भन्दाखेरि तपाईँले बुझिसक्नु भएको छ, यहाँ ए भनेको यहाँ अगाडि, यो ए भनेको यहाँ अगाडि आइपुगेको छ, आएको छ भनौँ। अब यसमा तपाईँ सी स्क्वायर भन्न साथ यहाँ हामीले के लेख्नु पऱ्यो भन्दा सी लेख्नु पऱ्यो। अब यो सबै प्लस लेख्ने, अनि त्यसै गरी बीको रूपमा चाहिँ यहाँ के आएको छ भन्दाखेरि डी आएको छ। सो सी प्लस डीको होल स्क्वायरको रूपमा चाहिँ हामीले यसलाई लेख्न सकिन्छ। सो अब यति पछि के गर्ने भन्दाखेरि फेरि पनि यो कुनै एउटा फर्मुलामा चाहिँ गएको छ। अब तपाईँलाई थाहा छँदैछ a square minus b square भनेको के हो त भन्दाखेरि a plus b a minus b। A plus b a minus b भनेको यो एकदमै युज भइराखेको फर्मुला हो। सो अब तपाईँले ए को रूपमा भनेको यो पुरै ए माइनस बीलाई एज अ ए को रूपमा, यो सी प्लस डीलाई एज अ बीको रूपमा तपाईँ लिनुहोस्। अब ए प्लस बी भन्न साथ हामीले के गर्ने भन्दाखेरि a minus b plus c plus d लेख्ने हो। अनि त्यसै गरी ए माइनस बी भनेको चाहिँ ए भनेको a minus b minus b भनेको ब्राकेट सी प्लस डी। अब यसलाई हामीले लेख्दाखेरि एबिसिडी यही हिसाबमा लेख्छौँ अहिले, a minus b plus c plus d। अब यसमा ए माइनस बी, यो माइनसले यो ब्राकेट खोल्दाखेरि minus c minus d, finally यसैले तपाईँ एन्सर लेख्नु। सो यसरी पनि कहिलेकाहीँ सोध्न सक्छ, यसरी फर्मुलामा लगाएर चाहिँ फर्मुलाको फर्ममा चाहिँ हामीले कन्भर्ट गर्नु पर्यो। अनि त्यसरी चाहिँ तपाईँ विभिन्न फर्मुलाहरू यहाँ पनि लगाउनु पर्ने हुन्छ। सो यसरी तपाईँले यस्तो क्वेसनको एन्सर निकाल्न सक्नुहुन्छ। अब यस्तै यस्तै खालको म तपाईँलाई केही क्वेसनहरू चाहिँ यहाँ लेखिदिन्छु ताकि तपाईँलाई अलिकति प्र्याक्टिस गर्न चाहिँ सजिलो होस् भनेर। एज यसलाई चाहिँ होमवर्कको रूपमा तपाईँले लिनुहोला। अब नम्बर यसरी लेख्छु म, x square minus 2xy plus y square छ, त्यसै गरी minus a square minus 2ab minus b square छ। एउटा क्वेसन भयो। अनि अर्को क्वेसन भनेको के छ त भन्दाखेरि x square minus 4ax minus plus 4a square minus b square plus 2by minus y square भयो। अनि त्यसै गरी अर्को क्वेसन भनेको y square plus 2by plus b square minus a square minus 6ax minus 9x square। So त्यसै गरी अर्को क्वेसन म तपाईँलाई दिन्छु, x square minus a square plus y square Minus b square minus 2xy plus 2ab। यति तपाईँले चारवटा गर्नुभयो भने अलिकति तपाईँलाई चाहिँ यस्तो खालको क्वेसनसँग सम्बन्धित कुनै पनि सोध्यो भने चाहिँ तपाईँको दिमाग चाहिँ एकदमै चल्छ भनौँ न। सो यति प्र्याक्टिस गर्नुहोस्। तपाईँको बुकतिर पनि हुनसक्छ यस्तो खालको क्वेसनहरू, ओल्ड क्वेसनहरू पनि तपाईँले हेर्नुभयो भने यस्तो खालको क्वेसन तपाईँले सजिलैसँग चाहिँ एक्जाममा गर्न सक्नुहुन्छ। Thank you.